प्रार्थना मौन भए पनि शक्ति बोल्छ। Hello everyone, welcome back to the Life Station. आज म तपाईहरूलाई लिएर जाँदैछु एउटा यस्तो ठाउँ जहाँ आस्थाले पनि आत्मालाई छुन्छ। यदि हजुरहरू पनि मनको शान्ति खोज्दै हुनुहुन्छ भने यो भ्लग अन्तिमसम्म हेर्नुहोला है त। इटहरी चोकबाट सुरु भएको मेरो यात्रा झुम्का बजार हुँदै प्रसिद्ध धार्मिक स्थल रामधुनी मन्दिरसम्म गएर सकिनेछ। त्यतिन्जेलसम्म सँगसँगै रहनुहोला है त। रमाइलो चाहिँ जसरी पनि गर्न सकिने के। हामी कहिले पिकनिक जान्छौँ, कहिले घुम्न जान्छौँ, कहिले मुभिज, कहिले यताउति क्लबिङ, जे पनि गर्न सकियो नि त रमाइलोको लागि। तर मनको खुसी जेमा मिले पनि पिस अफ माइन्ड, सुकुनवाला त्यो भाइब हुन्छ नि जुन भित्रैबाट ऊर्जा मिले जस्तो हुने चाहिँ मन्दिर मात्रै गएर हुन्छ। मेरो पर्सनल विचारमा चाहिँ सायद सबैजनाले अनुभव पनि गर्नुभएको होला, यो चाहिँ एकदमै पोजिटिभ इनर्जी आउँछ मन्दिर जाँदा चाहिँ। त्यो भएर कहिलेकाहीँ हामी मन्दिर पनि जानुपर्छ। मौका मिल्यो कि समय मिल्यो कि घुम्न चाहिँ निक्लिहाल्नुपर्छ है। समयले कसैलाई पनि पर्खिँदैन भने चाहिँ आज भोलि आज भोलि गर्दा गर्दै समय घर्किरहेको छ। त्यो भएर हामी पैसा बचाउनेतिर मात्रै नलागौँ, समयले हामीलाई कति पनि पर्खिँदैन। उमेर छँदै राम्रो राम्रो ठाउँमा आफ्नो परिवारसँग, साथीभाइसँग, जोसँग मिल्छ, कोही छैनन् भने एक्लै घुम्न निक्लिँदा पनि भयो। जिन्दगीको रमाइलो यस्तैमा छ। गाउँघरको यो बाटोमा पाइला चाल्दै गर्दा मन आफै हलुका हुने के। यहाँ न कुनै हतार छ न त सहरको कोलाहल नै। थारू बस्तीमा पाइला टेकिसकेपछि सरलता नै सौन्दर्य जस्तो देखिने। माटोले लिपिएको घर, आँगनमा हाँस्दै खेल्ने बालबालिका, अनुहारमा कुनै पनि बनावटी छैन, सिधा मन अनि कस्तो साँचो मुस्कान। बाटो पनि कति सफा हेर्दैखेरि, छेउछाउका हरियो खेत, हावासँगै आउने धुलो, हरेक पाइलामा छैन त शान्ति। यही बाटोले त सिकाउँछ हामीलाई, सुख त धेरै टाढा छैन है, साधारण जीवनमै सुख लुकेको हुन्छ। सहरले थकाएको मनलाई यही वातावरणले त हो नि फेरि जिउन सिकाउने, होइन र? सायद यही हो साँचो जीवन, जहाँ कम चाहना हुन्छन् तर मनभरि शान्ति। यहाँ समय दौडिँदैन, बग्छ, धेरै बिस्तारै तर अर्थपूर्ण रूपमा। हजुरहरूसँगको गन्थन नसकिँदै कति छिटै मन्दिर पनि आइसकेछ। प्रवेशद्वार पनि कति धेरै राम्रो बनाइएको रहेछ। आउनुहोस् है त, सँगसँगै मन्दिर प्रवेश गरौँ। धार्मिक मान्यता अनुसार भगवान राम वनवासको समयमा यही स्थानमा बसेर धुनी बाल्नु भएको थियो अरे। त्यही धुनीको नामबाट यो ठाउँलाई रामधुनी भनिएको हो। यहाँ आएर मनोकामना माग्दा पूरा हुने जनविश्वास पनि पाइयो। मन्दिर चारैतिर एकदमै धेरै हरियाली, चराको चिरबिर चिरबिर अनि शुद्ध हावा, अनि यहाँ धेरै देखिएका बाँदरहरू। योभन्दा बढी चाहियो नै के मलाई, म त यसै मक्ख परिरहेको छु। नर्मल्ली यहाँ सधैँ भक्त जनता आउनुहुन्छ नै, तर अलिक धेरै भिड हुने चाहिँ रामनवमी अनि सतबीज छर्ने बेलामा चाहिँ एकदमै धेरै भिड हुन्छ, पाइलै टेक्न नसकिने गरी। अघिल्लै दिन आएर उहाँहरू बस्नुहुन्छ। पहिलाको भन्दा धेरै धर्मशालाहरू पनि बनेको देखियो, मन्दिरहरू पनि धेरै थपिएको देखियो। भगवान रामले धुनी बाल्नु भएको ठाउँ हामीले दर्शन गर्यौँ र विभूत पनि लगायौँ। त्यहाँ चाहिँ आजकल फोटो भिडियो गर्न मनाही गरिएको रहेछ। यो आगो चाहिँ केवल आगो मात्र होइन है, यो विश्वास, आस्था र भरोसाको केन्द्र पनि हो। यहाँ धेरै भक्तजनहरू मनको भारी बोकेर आउनुहुन्छ अनि हलुका भएर फर्किनुहुन्छ, म जस्तै गरेर। मन्दिर परिसरमा रहेको यो कुण्डलाई एकदमै पवित्र मानिन्छ। भक्तजनहरूले चाहिँ यस कुण्डमा स्नान गर्यो भने पाप नाश हुने, मनोकामना पुरा हुने पनि विश्वास गर्नुहुँदो रहेछ। कुण्डको विशेषता चाहिँ पानी वर्षभरि भरिएको हुन्छ, कहिले पनि सुक्दैन अरे। यहाँ चाहिँ धार्मिक अवसरमा भक्तजनहरू स्नान गर्नुहुन्छ, पूजा व्रत दान पनि गर्नुहुँदो रहेछ कुण्डमै बसेर। मन्दिरको यो पश्चिम एरियातर्फ चाहिँ एकदमै सुन्दर बाटो बनाइएको रहेछ। यो साइडमा चाहिँ हामीले ड्राई पिकनिक पनि खान मिल्छ। एकदमै सफा बाटो पनि राम्रो बनाइएको छ अनि बाँदरहरूले डिस्टर्ब गरेनन् भने चाहिँ एकदमै रमाइलो हुन्छ। सेल्फी रोड बनाएको जस्तो लाग्यो मलाई चाहिँ। कहिलेकाहीँ यस्तो समय पनि आउँछ, शब्दभन्दा मन नै शक्तिशाली हुन्छ। हजुरहरूलाई के लाग्छ? यहाँ बसेर केही बेर चुप लागेर हेर्नुहोस् त, आफैले आफैलाई भेट्नुहुनेछ। रामधुनी मन्दिरमा चाहिँ रामनवमी, माघे सङ्क्रान्ति अनि शिवरात्रिमा एकदमै ठुलो मेला लाग्छ। नेपालको विभिन्न स्थानबाट भक्तजनहरू त आउनुहुन्छ नै, तर भारतबाट पनि एकदमै धेरै घुइँचो लाग्छ भन्ने सुनि। साँच्चै भन्नुपर्दा रामधुनी मन्दिर आएपछि मन शान्त भएको छ। यदि हजुरहरू पनि तनाव, थकान अनि थोरै विश्राम चाहनुहुन्छ भने एकपटक पूर्वको प्रसिद्ध धार्मिक स्थल रामधुनी मन्दिर चाहिँ आउनुहुने नै छ। आजको रामधुनी मन्दिरको भ्लग यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है त। अब हामी छिट्टै अर्को नयाँ भिडियो लिएर आउँदैछौँ। Thank you.